8 तारिक अक्टोबर 2000 सालमा र यहाँहरू विशेष आज हाम्रो बिचमा हुनुहुन्छ। हामी परमेश्वरलाई धन्यवाद टक्राउनेछौँ र विशेष आजको यो सिल्भर जुब्ली रजत जयन्तीमा आमन्त्रित जति पनि विशेष आदरणीय मोडरेटर साहब, आदरणीय सिनियर मोस्ट पास्टर तिम्बु, आदरणीय गान्तोक प्रेसबिटरीका प्रेसबिटरी इन्चार्ज पास्टर श्याम, पाक्योङ प्रेसबिटरीका पास्टर विजय शेर्पा, विशेष यो रजत जयन्तीमा यहाँहरू हामीसँग हुनुहुन्छ र काउन्सिलका हाम्रो जिएस लगायत प्रेसबिटरी लेभलका हाम्रो जति पनि मेन्स गिल्ड हुनुहुन्छ, वुमेन्स गिल्डहरू हामीसँग हुनुहुन्छ, युथकाहरू हुनुहुन्छ, हजुरहरू सबै जो आमन्त्रित हामीसँग जोडिनु भएको छ। अनि हाम्रो जति पनि सेटेलाइट चर्चका सबै एल्डर बाबुहरू, विश्वासीगणहरू हामीसँग हुनुहुन्छ र हामी यो समय उनै जिउँदो परमेश्वरलाई धन्यवाद चढाउनलाई हामी यो समय भेला भएका छौँ। लोकल चर्च ट्रेजर पास्टर बाबुले यहाँहरूलाई भेट्न सक्नुहुन्छ।
दुई शब्द हुन त लामो बोल्ने त सायद मै नै हो, खराब नपर्ला, तर पनि आज म दुई शब्दमा भन्नुपर्दा म मेरो जीवित परमेश्वरलाई प्रथमचोटि धन्यवाद दिन चाहन्छु। दोस्रोमा म मेरो लोकल मण्डलीका प्रिय सन्डे स्कुलदेखि लिएर जोडिएर लोकल चर्चसम्मका जति पनि हाम्रा जोन बडीहरू छ सबैलाई धन्यवाद दिन चाहन्छु। अघि सुन्दै थियौँ 25 वर्षको यो एउटा सेवकाईको दौरानमा धेरै उतराउ चढाउका कुराहरू ठिकै हो हामीले गर्दै आयौँ, तर आज म गर्वसँग भन्न चाहन्छु यहाँबाट कि पहिलो कोरिन्थी 15 अध्यायको 58 पद आजको दिन पुरा भएको छ।
यो आशिषित, आनन्दित, अनुग्रहित रजत जयन्तीको समारोह समयको लागि धन्यवाद दिन चाहन्छु। यस्तो राम्रो समयमा आउनु चाहिँ साँच्चै हामीहरूको भाग खुलेको हो भनिकन म भन्छु। यहाँ हामी बस्यौँ र हामी सबैले आत्मिकी आशिषको रसप्रदान गरेको महसुस गऱ्यौँ। मिठो मिठो गीतहरू हामीले सुन्यौँ, मिठो मिठो कुराहरू पनि हामीले सुन्यौँ। तीनजना प्रभुको छोराहरू जसले 25-25 वर्षसम्म एल्डरसिपको काम बिना गनगनाई, बिना तलब उहाँहरूले गरे र हामीहरू यो समयमा जो उहाँहरूलाई हामीले श्रद्धाञ्जली दिन पायौँ, यो पनि हाम्रो सौभाग्य हो। यहाँ बसेर यहाँ हाम्रो मोडरेटर साहब पास्टर विजय छेत्रीले भन्नुहुँदै थियो, कति राम्रो समय हाम्रो लागि यहाँ भइरहेको छ। हाम्रो एल्डर बाबुहरू, सम्बन्धित एल्डर बाबुहरूको लागि बहुतै सराहनीय समय, शुभेच्छा प्रकट गर्ने समय, अनि उहाँहरूले प्रभुबाट प्रभुको सेवाको लागि नयाँ प्रेरणा, प्रोत्साहन पाउने समय भयो भनिकन उहाँले भन्नुहुँदै थियो। एकदमै ठिक हो। मलाई पनि बडा एकदम खुसी लागिरहेको छ आज यहाँ आउन पाएँ अनि सुन्दर सुन्दर गीतहरू यहाँ सुन्न पाइयो। प्रभुलाई धन्यवाद। एउटै कुरो मात्रै यहाँ देख्नु पाइनँ, रेणुको छोराछोरीहरू, युवा युवतीहरूले राम्रो नाच गर्छ भनेको सुनेको थिएँ, नाच चाहिँ हेर्नु पाएन। अब सबै राम्रो कुरो एकैचोटि खाएर पनि त राम्रो नहोला, पछिको लागि त अलिक राख्नै पर्यो, ठिकै छ। र प्रभुलाई धन्यवाद। हामीहरू यो आशिषित जग्गामा प्रभुको यो सुन्दर भवनभित्र जम्मा भएको छौँ अनि यहाँ दैलो, मूल दैलोको माटो खुट्टा टेक्नु र भित्र पस्नु नै हाम्रो लागि बहुत आशिषित कुरो। र प्रभुले यो मण्डलीलाई आशिष दिनुभयो अनि पूर्व सिक्किमको मूल मण्डलीको रूपमा रिनक मण्डलीलाई चिनिन्छ। यो मण्डलीको थुप्रै प्रमुखताहरू छ। एउटा विशेष प्रमुखता चाहिँ यो मण्डलीले जति पनि सिक्किम मण्डलीको लागि गोठालाहरू जन्माए, तयारी गरे, सायद बिरलै अरू मण्डलीहरूले खडा गरे होला। रिनक मण्डलीकै आशा पिछामा र सहायतामा, शिक्षामा यहाँबाट पास्टर PS अतेन्मो उहाँ पास्टर भएको। त्यसपछि पास्टर श्याम सुब्बा पनि यही मण्डलीबाट नै प्रेरणा उत्साह पाएर पास्टरको कामको लागि गएको। त्यसै प्रकारले हाम्रो जवान पास्टर भनौँ, पास्टर विजय शेर्पा, उहाँ पनि यस मण्डलीकै साथमा गएर प्रभु काममा आज लागि परेको छ। अनि अहिले हाम्रो हातमा फेरि एउटा जवान पास्टर जोएल लेप्चा पनि प्रभुको लागि तयारी हुँदैछन्। र यति धेरै पास्टर्सहरूलाई जन्माउने भनौँ, खडा गर्ने चाहिँ सारा सिक्किममा यो रिनक मण्डली हो। यसको लागि तपाईँहरूले प्रभुलाई धन्यवाद दिनु पर्यो। अनि अर्को कुरो चाहिँ हामीलाई विद्या चाहिन्छ, एजुकेसन चाहिन्छ। अनि हाम्रो हुनसक्छ सारा सिक्किममा सबभन्दा पहिले PhD गर्ने हाम्रो छोराछोरीहरू पनि यहाँ रिनकबाट नै, रिनक मण्डलीले नै जन्म दिएको हो। हाम्रो डाक्टर रमन्ना, उहाँको बहिनी, अरूहरू। र हामी प्रभुलाई यसको लागि पनि धन्यवाद दिन्छ। साथै यो मण्डलीले कविहरू पनि जन्माएको हो। मलाई याद आउँछ हाम्रो स्वर्गीय बाबु लेन्डुप लेप्चाको, उहाँ पनि बहुतै कविता कोर्नु सिपालु। अरू बेला त कुरा छोडिदेऊ, उहाँको चाहनको दफनको समयमा पनि उहाँले एउटा कविता कोर्नु भएको थियो। मलाई बडा मजा लाग्यो। अनि आज अर्को एउटा भाइले पनि आज कविता सेम हो, सेम उहाँले पनि आज एउटा कविता मिठो पढ्यो र मलाई त बडा मजा लाग्यो कि हाम्रो बिचमा, हाम्रो मण्डलीमा लेप्चा कविहरू पनि रहेछ। कति राम्रो। प्रभुले यहाँहरूलाई आशिष देऊन्। मिठो मिठो गीत गाउनेहरू यहाँ रहेछ। प्रभुले यहाँहरू सबैलाई आशिष देऊन्। एल्डर बेन्जामिन राई, उहाँको विषयमा त हामीले सुन्यौँ अनि हामीलाई प्राय जम्मै कुरो याद छ। र उहाँको पूर्वज विषय लिएर, उहाँको बाबु आमाहरू शाखा सन्तान विषय लिएर मेरो विशेष दिलचस्पी छ।
परमेश्वरलाई धन्यवाद। अनि साथै एकदमै व्यस्त उहाँ हुनुहुन्छ पास्टर सिनियर मस्ट तिम्बुज्यू, तर पनि उहाँले हाम्रो वचनलाई राखी सुनिदिनु भयो र हाम्रो वचनलाई काट्नु भएन र हाम्रो बिच गौरव हामी गर्ने गर्छौँ। हामीले प्राय प्रोग्राम हामीले सकेका छौँ, किनभने अघि नै हामीले विशेष रजत जयन्तीका दिन एल्डर बाबुलाई हामीले भेटिसकेका छौँ र अब हामीहरू यहाँबाट जब छुट्छौँ र म विशेष मण्डलीकारलाई यो कुरो भन्न चाहन्छु। जतिजना पनि हाम्रो पाहुनाहरूलाई हामी सानो सानो र टोकन हामी दिँदैछौँ, मेमेन्टो, र तपाईँहरूले लिएर त्यसपछि धन्यवादको दुई शब्द लोकल चर्चको जोइन्ट सेक्रेटरीबाट हामीहरू धन्यवाद ज्ञापन हुनेछ। त्यसपछि हामी डक्सोलोजी गएर आशीर्वाद लिएर यहाँबाट छुट्छौँ। र म सबैभन्दा पहिलो कुरो विशेष हाम्रो बिचमा आउनुभएको सिनियर मोस्ट पास्टर PS तिम्बुज्यूलाई हामी एउटा सानो फ्रेम उहाँलाई हामी दिँदैछौँ र यसलाई पढिदिनलाई यहाँ हाम्रो रेजिना भुटियाले पठन गरिदिनु हुँदैछ।
फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा फेरि पनि जय मसीह सबैजनालाई। हुन्छ, म अप्रिसिएसन लेटर फेरि पनि पढ्न गइरहेको छु। Jeremiah chapter 3 verse 15, "And I will give you shepherds after my own heart, who will feed you with knowledge and understanding." To Reverend Panduk Shing Tingbo, Gangtok EPCS, date October 8, 2025. Sir, we the congregation of EPC Rhenock sincerely thank you for gracing the Silver Jubilee celebration of Elder Benjamin Rai with your inspiring presence and blessed words of God. Your words of encouragement added meaning to this milestone and uplifted the entire congregation as we honored Elder Benjamin Rai's 25 years of faithful service. Thank you, yours in Christ, EPC Rhenock.
यसलाई हातमा लगाइदिनको लागि हाम्रो लोकल चर्च प्रेसिडेन्ट आज रजत जयन्तीमा उहाँ नै हुनुहुन्छ, आज बिएम राई, अनि उहाँलाई हामी दुःख दिँदैनौँ र भाइस प्रेसिडेन्ट पनि किचनमा व्यस्त छ। यस कारणले गर्दाखेरि सेक्रेटरीको बाहुलीबाट पास्टर तिम्बुलाई यो टक्राउनेछ। खदा लगाइकन धन्यवाद। सही।